नमस्ते, म एसपी ढकाल। आज तपाईहरु माझमा म अर्को एउटा कानुनी सचेतना सम्बन्धी भिडियो सामग्री लिएर उपस्थित भएको छु। आजको सामग्रीमा म यो स्थानीय न्यायिक समिति भनेको के हो र कस्ता कस्ता प्रकृतिका विवादहरू भएमा न्यायिक समितिले सुनवाई गर्छ भन्ने सन्दर्भमा चाहिँ जानकारी दिने प्रयास गरेको छु। यो स्थानीय न्यायिक समिति भनेको नेपालको संविधानको धारा 217 बमोजिम स्थापना भएको न्यायिक समिति हो। यो चाहिँ प्रत्येक स्थानीय तहमा नगर उपप्रमुख वा गाउँपालिका उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति हुन्छ। यसमा चाहिँ न्यायिक समितिका 2 जना सदस्यहरू गाउँसभा वा नगरसभाबाट मनोनित गरिएर यो 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था रहेको छ। त्यो अन्तर्गत न्यायिक समितिले के कस्तो विवाद निरूपण गर्छ, कस्ता विवादहरूलाई चाहिँ आफ्नो निर्णय गरेर चाहिँ टुङ्गोमा पुर्याउँछ र कस्ता प्रकृतिका विवादहरू मेलमिलापको माध्यमबाट टुङ्गोमा पुर्याउँछ भन्ने कुरा स्थानीय सरकार सञ्चालन ऐन 2074ले त्यहाँ व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47मा न्यायिक समितिले निरूपण गर्ने निर्णय गरेर फैसला स्वरूप चाहिँ विवाद टुङ्ग्याउने सक्ने व्यवस्था छन्। ती अन्तर्गत चाहिँ यदि तपाईको चाहिँ कुनै आलीधुर, बाँध, पैनी, कुलो वा पानीघाटको बाँडफाँड तथा उपयोग सम्बन्धमा काहीँ विवाद भयो, आफूलाई अन्याय पर्यो भनेपछि त्यस्तो विवाद लिएर तपाईहरू चाहिँ न्यायिक समिति समक्ष चाहिँ उजुरी दिन, निवेदन दिन चाहिँ त्यहाँ सक्नुहुन्छ। त्यस्तै गरी अर्काको बाली नाली नोक्सानी गरिदिएर क्षति पुग्यो, अन्याय भयो भनेको त्यस्तो न्यायको लागि, त्यसको न्यायको लागि चाहिँ तपाईहरू स्थानीय न्यायिक समितिमा गएर चाहिँ उजुरी दिन सक्नुहुन्छ। त्यस्तै चरण घाँस दाउरा सम्बन्धीको विवाद उत्पन्न भएमा पनि त्यसको न्यायको लागि हामी स्थानीय न्यायिक समितिमा उजुरी दिन सक्छौँ। ज्याला मजदुरी नदिएको सम्बन्धमा, घर पालुवा पशुपन्छी हराएको वा पाएको सम्बन्धी विवादमा त्योमा अन्याय परेको खण्डमा पनि हामी न्यायिक समिति कहाँ पुग्न सक्छौँ। ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको सम्बन्धमा का कुराहरू, नाबालक छोराछोरी वा पति पत्नीलाई खाना लाउन नदिएको, शिक्षा दीक्षा नदिएको सम्बन्धमा चाहिँ अन्याय भएको खण्डमा पनि हामी न्यायिक समिति समक्ष पुग्न सकिन्छ। त्यस्तै गरी चाहिँ वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएको घर बहाल र घर बहाल सुविधा सम्बन्धी पनि तपाईलाई चाहिँ अन्याय परेको छ भने न्यायिक समिति समक्ष चाहिँ तपाईहरू चाहिँ पुग्न सक्नुहुन्छ। त्यस्तै चाहिँ आफ्नो घर वा बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेर चाहिँ तपाईलाई अन्याय गरेको खण्डमा पनि त्यसको न्यायको लागि स्थानीय न्यायिक समिति समक्ष पुग्न सक्नुहुन्छ। त्यस्तो विवादलाई स्थानीय न्यायिक समितिले चाहिँ हेर्छ। त्यस्तै गरेर चाहिँ कसैको चाहिँ सङदियारको जग्गातर्फ झ्याल राखेर घर बनाउने क्रममा चाहिँ त्यसरी चाहिँ अन्याय गरेको छ, घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नु पर्ने परिमाणको जग्गा नछोडेर चाहिँ घर बनाएको छ भने पनि त्यो सम्बन्धी विवादलाई, त्यो सम्बन्धी आफूलाई चाहिँ अन्याय भएको महसुसमा चाहिँ तपाईहरू न्यायिक समिति समक्ष चाहिँ पुग्न सक्नुहुन्छ। एवं प्रकारले चाहिँ कसैको हक वा स्वामित्वमा भएको परापूर्वदेखि नै चलिआएको ठाउँमा सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटोघाटो, वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चढाउने चौर, कुलो, नहर, पोखरी, पाटी, पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलमा पनि उपभोग गर्न नदिएको, बाधा पुर्याएको, त्यस्तोमा चाहिँ छेक्ने, थुन्ने खालको चाहिँ काम गर्ने, त्यहाँ चाहिँ निषेध गर्ने, त्यहाँ त्यस्ता ठाउँमा जानको लागि र उपयोग गर्न दिने सन्दर्भमा छ भने पनि न्यायिक समितिमा चाहिँ तपाईहरू पुग्नुभयो भने त्यस्ता उजुरीहरू न्यायिक समितिले चाहिँ लिन्छ र त्यस्ता न्यायिक समिति उप उचित छानबिन गरेर उचित चाहिँ प्रमाणका आधारमा चाहिँ न्यायिक समितिले चाहिँ निर्णय गरेर तपाईलाई चाहिँ न्याय दिलाउन सक्छ। त्यस्तै गरी चाहिँ न्यायिक समितिले चाहिँ मेलमिलापको माध्यमबाट निरूपण गर्ने विवादहरू पनि रहेका छन्। दुई पक्ष आपसमा सहमति गराएर न्यायिक समितिले त्यस्ता विवादहरूलाई टुङ्ग्याएर दुईटालाई चाहिँ जित जितको अवस्थामा चाहिँ लिने र समाजमा शान्ति र अमन चयन पुर्याउन चाहिँ मद्दत गर्ने खालको उद्देश्यले चाहिँ न्यायिक समितिले पनि मेलमिलापको माध्यमबाट विवाद समाधान गर्छ। त्यस्ता प्रकृतिका विवाद भनेका चाहिँ सरकारी, सार्वजनिक, सामुदायिक बाहेक एका घरको जग्गा अर्काले चापेको, मिचेको, घुसाइ खाएको सम्बन्धी त्यस्तो चाहिँ अन्याय भएको विवाद आयो भनेपछि न्यायिक समितिले दुई पक्षको मेलमिलापबाट दुवैलाई चाहिँ न्याय हुने गरी चाहिँ त्यहाँ विवादको समाधान गर्न सक्छ। त्यस्तै सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको छ भनेपछि त्यस्तो विवादमा पनि दुई पक्ष बीच चाहिँ उचित खालको चाहिँ दुवैलाई मान्य हुने तरिकाले चाहिँ विवादको समाधान गर्न सक्छ। त्यस्तै चाहिँ पति पत्नी बीचको सम्बन्ध विच्छेद को सवाललाई त्यस्तो विवादलाई पनि दुई पक्ष बीचको सहमतिमा आवश्यक विवादको चाहिँ निरूपण गर्न सक्छ। मेलमिलाप गराउन चाहिँ न्यायिक समितिले चाहिँ एक वर्षसम्म कैद हुन सक्ने कुटपिटका विवादहरूलाई पनि न्यायिक समितिले चाहिँ मेलमिलापको माध्यमबाट मिलाउन सक्छ। त्यो चाहिँ दुवै पक्षलाई न्याय हुने गरेर चाहिँ त्यसको निरूपण गर्न सक्छ। गाली बेइज्जती सम्बन्धी, लुटपिट सम्बन्धी, पशुपन्छी छाडा छोडेको, पशुपन्छी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको कुराहरू, अरूको आवासमा अनाधिकृत रूपमा चाहिँ प्रवेश गरेको कुरा, अर्काको हकभोगमा रहेको जग्गा आबाद वा भोग चलन गरेको, त्यस्तै चाहिँ ध्वनि प्रदूषण गरेर वा फोहोर मैला फ्याँकेर चाहिँ छिमेकीलाई असर पुर्याएको विवादहरू पनि दुई पक्षको सहमतिमा दुई पक्षलाई चाहिँ एक आपसमा चाहिँ सम्झौता गराएर चाहिँ विवादको चाहिँ निरूपण न्यायिक समितिले चाहिँ गर्न सक्छ। यिनी विवादहरू प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने, व्यक्तिवादी भई दायर हुने अन्य देवानी र एक वर्षसम्म कैद हुन सक्ने फौजदारी विवादलाई पनि न्यायिक समितिले मेलमिलापको माध्यमबाट चाहिँ पुर्याउन सक्छ। न्यायिक समितिले चाहिँ स्थानीय स्तरमै विवादका चाहिँ रूपमा चाहिँ समाधान गर्न सकियोस्। एउटा सानो विवाद लिएर पनि अदालत जाने र त्यसको लागि चाहिँ वर्षौँसम्म चाहिँ मुद्दा प्रक्रियामा लाग्ने आर्थिक व्यवहार पनि चाहिँ त्यत्तिकै खर्च हुने र अन्त्यमा फेरि त्यहाँ पनि गएर चाहिँ मेलमिलापकै माध्यमबाट चाहिँ टुङ्गिएर आउने खालको समयको, आर्थिक अवस्थाको र समाजमा शान्त र चाहिँ न्यायपूर्ण समाज निर्माण गर्ने, छिटो न्याय प्राप्त हुने कुरालाई समेत मध्यनजर गरेर नेपालको संविधानले चाहिँ स्थानीय न्यायिक समितिको व्यवस्था गरेको छ र यो न्यायिक समितिले चाहिँ यस्ता आफ्नो क्षेत्राधिकारभित्र रहेका विवादहरूलाई निरूपण गर्ने व्यवस्था रहेकोले यदि हामी जो कोहीलाई पनि अन्याय परेको खण्डमा आफ्नो क्षेत्राधिकारभित्रका विवादहरू न्यायिक समिति समक्ष चाहिँ त्यहाँ पुग्यौँ भनेपछि हामीले चाहिँ छिटो छरितो समयमै कम खर्च, एकदम न्यून खर्चमा न्याय पाउँछौँ र हाम्रो समाज सभ्य, न्यायपूर्ण र समतामूलक समाज बन्न सक्छ भन्ने कुरा चाहिँ रहेको छ। फेरि हामी अर्को भिडियो सामग्रीमा यस्तै कानुनी जानकारी, सचेतना सम्बन्धी सामग्री लिएर उपस्थित हुनेछौँ। हवस् त, धन्यवाद, नमस्कार।